पूर्व राजा ज्ञानेन्द्र शाहको मध्यतराई भ्रमण फागुनको 29 गतेबाट सुरु हुँदैछ। पछिल्लो राजनीतिक अवस्था कस्तो छ त्यसको परामर्श लिनको लागि उहाँले यो भ्रमण तय गर्नुभएको हो। पूर्व मुमा बडा महारानी रत्न शाहको स्वास्थ्यमा आएको खराबीको कारण स्थगित पूर्व राजा ज्ञानेन्द्र शाहको मध्यतराईको भ्रमण फागुनको 29 गतेबाट सुरु हुँदैछ। पूर्व राजा शाहका निजी सचिव फणी पाठकका अनुसार पूर्व मुमा बडा रानीको स्वास्थ्यमा आएको सुधारपछि भ्रमणको नयाँ तालिका बनाइएको छ। पूर्व राजा शाहले फागुनको 29 गतेबाट धनुषाबाट मध्यतराईको भ्रमण सुरु गर्नुहुनेछ। उहाँले फागुन 29 गते जनकपुर स्थित जानकी मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम पनि छ। उहाँले सर्लाही तराई तथा पहाडको सङ्गम मानिएको उदयपुर र सप्तरीको भ्रमण पनि गर्नुहुनेछ। भ्रमणको क्रममा उहाँले विभिन्न देवालय, मन्दिर तथा शक्तिपीठहरूमा पूजा अर्चना गर्ने कार्यक्रम तय भएको छ। भ्रमणको क्रममा पूर्व राजा शाहले स्थानीय राजनीतिक अवस्था र विभिन्न नेता तथा कार्यकर्ताहरूसँग पनि भेट गरी मुलुकको पछिल्लो राजनीतिको अवस्थाबारे परामर्श गर्ने कार्यक्रम रहेको छ। उहाँले भ्रमणको क्रममा स्थानीय जनतासँग पनि उनीहरूको समस्याको बारेमा छलफल गर्ने बुझिएको छ। नेकपा नेताले युवतीको हत्या गरी शव सप्तकोशीमा फालेका छन्। नेकपाका स्थानीय नेता योगेन्द्र गुरुङ मोरङ बेलबारी 4 की 26 वर्षीया रमिला राईको हत्यामा मुछिएका छन्। उनले रमिलाको हत्या गरी शव सप्तकोशीमा नदीमा फालेको प्रहरी अनुसन्धानले देखाएको छ। उनी तत्कालीन एमाले बेलबारीका अध्यक्ष बनेका थिए। सामुदायिक अस्पताल र एक साझेदारी वनका अध्यक्ष पनि हुन्। हत्यापछि फरार भएका गुरुङलाई प्रहरीले 3 दिन अघि इलामबाट पक्राउ गरेको हो। प्रहरीले शुक्रबारबाटै सप्तकोशी नदी आसपासमा शवको खोजी गरिरहेको थियो। आइतबारबाट शवको खोजीको लागि बेलबारी स्थानीय बासिन्दाले प्रहरीका सहयोगबाट त्यो शव फेला पारेका थिए। प्रहरी पक्राउ परेपछि तत्कालीन एमालेको बेलबारी नगरका पूर्व अध्यक्ष समेत रहेका गुरुङ आफैले घरमै हत्या गरेर शव गायब बनाउन नदीमा लगेर फ्यालिदिएको प्रहरीले जनाएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा यो समाचार छापिएको छ। दिनभरि यस्तै यस्तै समाचार हेर्नको लागि इन्फो खबरलाई तुरुन्त सब्सक्राइब गर्न नछुटाउनुहोला।